पर्सि बिहिबार हुने दोस्रो चरण निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन यादवको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयबारे सर्वोच्च अदालतले भोलि निर्णय सुनाउने। मुलुककै लामो झोलुङ्गे पुलले सदरमुकामसँग जोडे पनि कञ्चनपुरको महाकाली नगरवासी तीव्र विकासको चाहना साँच्दै उम्मेद्वारले भोट बैंकका रूपमा मात्र प्रयोग गरेको भन्दै चितवनको चेपाङ समुदाय खिन्न। निर्वाचनलाई लक्षित गरी गैरातीबाट सिमानाका बन्द गरिएपछि सर्वसाधारणलाई आवागमनमा शास्ति, सयौं मतदाता मतदान गर्नबाट वञ्चित हुने सम्भावना। अमेरिकाको क्यालिफोर्नियाको जंगलमा आगलागी हुँदा 10,000 बढी विस्थापित, उद्धार जारी। र च्याम्पियन्स लिग फुटबलमा आज राति बायर्न म्युनिख र पेरिस सेन्ट जर्मेन बीच प्रतिस्पर्धा हुँदै म्यान युनाइटेड र CSKA Moscow तथा चेल्सी र एथलेटिको मड्रिड पनि आमने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको पर्सि बिहिबार हुने दोस्रो चरण निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मतदान केन्द्रको व्यवस्था, मतदाता परिचयपत्र वितरण र मतदाता शिक्षा अभियानलाई पनि सँगै अघि बढाएको आयोगले जनाएको छ। आयोगको कार्यतालिका अनुसार निर्वाचन हुने 45 जिल्लाका 15,000 बढी मतदान केन्द्रमा आज पहिलो दिन मतदाता परिचय पत्र वितरण गरिनुका साथै मतदाता शिक्षा कार्यक्रम समेत सञ्चालन गरिएको छ। सो क्रम भोलि पनि जारी रहने आयोगले जनाएको छ। राजधानीमा आयोजित एक साक्षात्कारमा प्रमुख आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनका लागि सम्पूर्ण मतदान स्थलमा मतदान अधिकृत सहितको टोली पुगिसकेको बताउनुभयो। मतदान हुने 45 जिल्लामा सरकारले सुरक्षा व्यवस्था कडा पारेको भन्दै ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन मतदातालाई प्रमुख आयुक्त यादवले आग्रह गर्नुभयो।
मतदान गर्ने सम्पूर्ण तयारी सम्पन्न गरिसकेका छौँ। निर्वाचन आयोगको व्यवस्थापकीय काम जिल्ला र जिल्लाबाट अहिले मतदान केन्द्रमा पुगिसकेको छ। अहिले निर्वाचन आयोगले आवश्यक मतदानको लागि 67 प्रकारको सामग्रीहरू सहित हाम्रा मतदान अधिकृतहरूले मतदान केन्द्रमा मतदाता परिचय पत्र बाँड्ने काम र मतदाता शिक्षा काम मतदान केन्द्रहरूमा गरिराखेका छन्।
यसैबीच निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले प्रतिनिधि र प्रदेश सभाका दुवैतर्फको मत परिणाम 8 दिनभित्र सार्वजनिक गरिसक्ने दावी गर्नुभएको छ। काठमाडौँको कान्तिपथ स्थित आयोग मुख्यालयमा आज अपराह्न पत्रकार सम्मेलन गर्दै आयुक्त पौड्यालले प्रतिनिधि र प्रदेशसभाको प्रत्यक्षतर्फको 4 र समानुपातिक तर्फको मत परिणाम 8 दिनभित्र सार्वजनिक गर्ने गरी व्यवस्थापन मिलाइएको जानकारी दिनुभयो। गत मङ्सिर 10 गते पहिलो चरणमा भएको निर्वाचनको मतगणना दोस्रो चरण निर्वाचन सकिए लगतै सुरु गर्ने आयोगको तयारी छ।
सर्लाही 4का माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन यादवको उम्मेदवारी खारेजी विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले निर्वाचन आयोग विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। रिटमाथि सर्वोच्चले भोलि मात्र निर्णय सुनाउने भएको छ। न्यायाधीश दीपक राज जोशीको एकल इजलासले रिटमाथिको सुनवाईका लागि भोलि निर्वाचन आयोगलाई झिकाउने आदेश गरेको हो। दुवै पक्षको सुनवाईपछि यादवलाई अन्तरिम आदेश दिने नदिने बा भन्ने बारे निर्णय हुनेछ। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएमा यादवले निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनेछन् भने अन्तरिम आदेश जारी गर्न अस्वीकार गरे उनको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयले निरन्तरता पाउनेछ। सर्लाही 4बाट प्रतिस्पर्धामा होमिएका शिवपूजन राय यादवको उम्मेद्वार निर्वाचन आयोगले खारेज गरेको थियो। आयोगको निर्णय विरुद्ध यादवले सर्वोच्च अदालतमा रिट निवेदन हालेका हुन्। उनीमाथि कूटनीतिक राहदानी दुरुपयोगको आरोपमा सजायको फैसला भएकाले उम्मेदवारी खारेजी हुनुपर्ने मागसहित निर्वाचन आयोगमा उजुरी परेको थियो। फौजदारी कसुरमा प्रमाणित भएको व्यक्ति निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउँदैनन्।
कञ्चनपुरका दुई गाविस चाँदनी र दोधारा महाकाली नगरपालिकामा स्तरोन्नति भए पनि भौतिक पूर्वाधारका दृष्टिकोणले महाकाली पारी हुनुको पीडा अझै भोगिरहेको छ। लामो झोलुङ्गे पुल तरेर मोटरसाइकल त दोधारा चाँदनीमा पुग्छन्, तर महाकाली सरह नगरवासीको मस्तिष्कमा बगेको तीव्र विकासको चाहना बुझ्ने जनप्रतिनिधि अझै त्यहाँ पुग्न सकेका छैनन्। एक रिपोर्ट।
मतदान गर्ने सम्पूर्ण तयारी सम्पन्न गरिसकेका छौँ। निर्वाचन।
गोपाल सिंह गुरुङ दोधारा गाविसमा वडा सदस्यदेखि सचिवसम्म भएर सेवा निवृत्त भएको पनि लामै कालखण्ड बितिसक्यो। विकासका नाममा उम्मेद्वारले भोट माग्न नछोड्ने र चुनाव जितेपछि फर्केर नहेर्ने परिपाटी भएकाले उनमा पछिल्लो समय चुनावप्रतिको वैराग्य जागेको छ।
अब यहाँ केही हुनेवाला छैन। यहाँका मान्छेहरू पानी माथिको माछा जस्ता छन्, कहिले खर्र उता कहिले खर्र उता, जसले काम गर्छ उसलाई छोड्दै जाने, नयाँ नयाँ हेर्दै जाने गर्छन्। त्यो भएको हुनाले विश्वास केही पनि लाग्दैन कि विकास होला जस्तो।
जसले काम गर्न सक्छ त्यो चाहियो हामीलाई त। काम गर्ला जस्तो कोही पनि लाग्दैन।
व्यवस्था परिवर्तन भए पनि आफ्नो दिन दशा परिवर्तन नभएकोमा खिन्न छन् महाकाली नगरपालिकावासी। स्थानीय हरिप्रसाद उपाध्याय।
बाटो बनाइदिने, अब यो झुलङ्गे पुल बनाइदिने, अब यही भन्छ सबैले। अब त्यही त हो, जितेपछि त अब कसले हेर्छ, त्यही त हो। भोट माग्ने सबै आउँछन्, भोट माग्छन्, पछि काम गर्दैनन्।
गाविसबाट नगरपालिका घोषणा भएर करमा वृद्धि भए पनि विकासका पूर्वाधारका दृष्टिले पहिलेको चाँदनी दोधारा भन्दा केही परिवर्तन भएको छैन। बाटोघाटो पिच, पक्की पुल बनेको हेर्ने महाकाली पारीका बासिन्दाको सपना पूरा हुन कति समय लाग्ने हो थाहा छैन। चुनाव नेताहरूको महलवास गर्ने साधन भएकोमा खिन्नता पोख्छिन् शीतल सिंह ठकुरी।
अब आशा के हुन्थ्यो र नै नयाँ सडक निर्माणको, पक्की पुलको, अनि यातायातको, अनि धेरै सुविधाहरूको यही छ आशा हाम्रो। भाषणहरू निकै ठोकेर जान्छन्, भोट पाउँदासम्म मात्र हो, त्यसपछि केही हुँदैन, विकास पनि छैन। जितेर जान्छन्, आफ्नो ठाउँमा बसी जान्छन्, पदमा अड्री जान्छन्, कुरा उठायो भने नि फेरि हुँदैन विकास।
महाकाली नदीले उनीहरूलाई नेपाली भूभागबाट अलग मात्र बनाएको छैन, राजनीतिक रूपमा पनि केन्द्रसँग जोडिन सकेको छैन महाकाली नगरपालिका। यसपटक प्रदेशसभा निर्वाचनका लागि नगरपालिकाबाट दुईजना उम्मेद्वार खडा भए पनि केन्द्रमा उम्मेद्वार नभएकाले विकासका बाचा पूरा नभएको स्थानीय जयसिंह बुढा मगरको बुझाइ छ।
दुईटा उम्मेदवार यहीँदेखि दोधारेदेखि लडिराख्नु भएको छ। केन्द्रको कुरा चाहिँ अब केन्द्रबाट यहीँको भइदिए राम्रो हुन्थ्यो। अब सबैले भनिरहेछन् त्यही गर्छु सबै चिज। सुक्खा बन्दरगाह बनाउने भनेर पहल चलेकै छ।
आजसम्म विकास गर्छु भन्नेलाई मत दिँदै आएकाहरू यसपटक आश्वासन भन्दा कार्ययोजना प्रस्तुत गर्नेलाई छान्ने योजनामा छन्। रतनलाल सुनार।
जसले हाम्रो अब क्षेत्रमा विकास गर्छ, राम्रो राम्रो योजनाहरू ल्याउँछ, त्यस्तै नेता छान्ने भनेका छौँ। आजसम्म त सबैले अब हामी यो गर्छौँ वो गर्छौँ, सबै झुटा दिने आश्वासन दिएर भोट लगिसके, काम यहाँ केही पनि नहुने भइगयो। यो बाटो, यो गेराबिल हाल्ने भनेको बाटो यो मेन रोडै बन्नु पाएको छैन।
विकास र पूर्वाधारका न्यूनतम आधारभूत आवश्यकता अझै पनि चुनावी मुद्दा बन्नु र त्यसैका आधारमा मत विभक्त हुनु चाँदनी र दोधारा मिलेर बनेको महाकाली नगरपालिकाको मात्रै नियति होइन। मुलुकका अन्य निर्वाचन क्षेत्रमा पनि बिक्ने यिनै प्रतिबद्धताहरू हुन्। तर मतदाताले यसपटक उम्मेद्वारका प्रतिबद्धतासँगै आफै आश्वस्त हुने मेलो पनि खोजेका छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी भवानी भट्टका साथमा पवन आचार्य, महाकाली, कञ्चनपुर।
प्रतिनिधि र प्रदेशसभाको पर्सि बिहिबार हुने निर्वाचनलाई लक्षित गरी स्थानीय प्रशासनले 72 घण्टा लामो नेपाल भारत सीमा नाका सिल गरेपछि सर्वसाधारणले आवागमनमा शास्ति बेहोर्नु परेको छ। नेपाल भारत सीमा झापाको काँक्रेभिटा नाकामा आउजाउ गर्ने यात्रु तथा सर्वसाधारणको भिड उल्लेख्य छ। भिड नियन्त्रण गर्न प्रहरीलाई हमै परेको छ। इलाका प्रहरी कार्यालय काँक्रेभिटाका डीएसपी टङ्क भट्टराईले नेपाली परिचयपत्र वाहक यात्रुहरूलाई मात्रै प्रवेश गर्न दिइएको बताउनुभयो। उहाँका अनुसार भारत जाने यात्रुले पनि कुनै परिचय पत्र देखाउनु पर्ने छैन। काँकडभिट्टासँगै बिहारसँग सिमाना जोडिने भद्रपुर नाकामा पनि सर्वसाधारणले शास्ति पाएका छन्। प्रशासनले खास गरी भारतबाट आउने यात्रुलाई विशेष निगरानी गरेको छ। नाका बन्दका कारण मेची भन्सार र भद्रपुर छोटी भन्सार कार्यालयको आयात निर्यात समेत ठप्प छ। बजारहरू पनि निर्वाचनका कारण सुनसान देखिएका छन्। यसैबीच भारतमा रोजगारीका लागि गएका सयौं मतदाता सीमा सिल गरिएकाले मतदान गर्नबाट वञ्चित हुने भएका छन्। व्यवसायको सिलसिलामा एक हप्ता अघि भारतको लखनऊ गएका परासीका गुरु पौडेल सीमा बन्द भएपछि नेपाल आउन पाएनन्। टेलिफोनमा उनले भने, व्यवसायको काम लिएर लखनऊ आएर चुनावको 2 दिन अघि नै फर्किने भनेर सुनौली बोर्डरमा आएको सुरक्षाकर्मीले नेपाल आउन दिएनन्। म जस्तै सयौं नेपाली सिमानामा नै रोकिएपछि पुनः आफ्नो कार्यक्षेत्र फर्किएका छन्। सुरक्षाको दृष्टिकोणले संवेदनशील हुने भन्दै 72 घण्टा अगाडि नै सिमानामा आवत जावत बन्द गरेपछि सीमासील हुने सूचना नपाएका मतदाता भोट हाल्नबाट वञ्चित हुने भएका छन्। प्रदेश नम्बर 5 अन्तर्गतको नवलपरासी पश्चिमको दक्षिणी भेगका अधिकांश क्षेत्र भारतसँग सिमाना जोडिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुख्य निर्वाचन अधिकृत कार्यालयले बिहिबार हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचन सम्पन्न गर्न मकवानपुरको 7वटा मतदान केन्द्रको जिम्मेवारी महिला कर्मचारीलाई दिएको छ। विगतका निर्वाचनमा एउटा मात्र मतदान स्थलको जिम्मेवारी महिलालाई दिइने गरे पनि यो पटक भने 7वटाको दिएको हो। स्थानीय तह निर्वाचनमा महिला कर्मचारी र महिला सुरक्षाकर्मीले आफ्नो जिम्मेवारी निष्पक्ष रूपमा पूरा गरेकाले थप मतदान स्थलको जिम्मेवारी दिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। हेटौँडा उपमहानगरपालिका 2 को सिद्धार्थ माध्यमिक विद्यालय मतदान केन्द्रको 4वटा मतदान केन्द्र, पल्पसा मतदान स्थलको 2वटै मतदान केन्द्र र जनज्योति माध्यमिक विद्यालय मयूरधाप घ मतदान केन्द्रमा मतदान अधिकृतदेखि कर्मचारी र सुरक्षाकर्मी सबै महिला छन्। मकवानपुरमा 164वटा मतदान स्थल र 324वटा मतदान केन्द्र छन्।
चितवनको विकट गाउँमा चेपाङ समुदायको बसोबास बाक्लो छ, तर खाद्यान्नको जोहो र स्रोत भने उनीहरूको भविष्य जस्तै छेदविच्छेद। राप्ती र कालिका नगरपालिकावासी अलिशानको जीवन बाँचिरहँदा नगरपालिकाकै सीमाले घेरिएको सिद्धि, शक्तिखोर, लोथर, कोडाकका चेपाङ समुदाय भने अभाव नै अभावको श्वास फेरिरहेका छन्। राजनैतिक दलले भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्दै आएका चेपाङ समुदायले 6 महिना अनिकाल भोग्दै आए पनि उम्मेद्वारको एजेन्डा र चुनावी भाषणमा भने सो समस्या कहिले समेटिन्न। एक रिपोर्ट।
गत वैशाखको स्थानीय तह निर्वाचनमा मतदान गर्न जाँदै गर्दा रोगले कुन्जिएकी कालिका नगरपालिका 10 स्थित मैना डाँडाकी 70 वर्षीय नरमाया चेपाङले छोराको पिठुमा अभावै अभावको जिन्दगीबाट मुक्ति पाएको सपना बुनेकी थिइन्। तर 7 महिना बितिसक्दा समेत उनको सपना विपनामा परिणत हुने त्यान्द्रो नभेटेपछि यो पटकको निर्वाचनमा मतदान गर्ने नगर्ने बारे दोधारमा छिन्।
ल ल मलाई यसरी मर्न लाग्यो, मलाई अलिअलि सहयोग गरिदिनुहोस् भन्दा ल ल तिमीलाई गर्छु, भोट मात्र हाल त तिमीलाई गर्छु भनेर भन्न थाल्यो। ल ल फका गर्यो।
यस्तो समस्या बोकेर विकट बस्तीको भिरपाखा, छाप्रो र ओडारमा जीवन घिसार्दै आएका चेपाङहरू प्रशस्तै भेटिन्छन्। अनिकाल लाग्दा गिट्ठा, भ्याकुर, टाँकी खाएर सास धान्ने यो समुदायका बिरलैले मात्र पेटभरि खान र आङभरि लाउन पाएका होलान्। निर्वाचन आएसँगै मुलुकभरका मतदातालाई उम्मेद्वारले गाउँ र बस्तीसम्मै बाटो, पिउने पानी, स्कुल, उपचारको आश्वासन दिन्छन्। तर आकाशको फल झैँ चेपाङ समुदायको वर्षौंदेखिको भोकको आगो मेटाउने आश्वासन मात्र पनि कहीँ कतैबाट आउँदैन। जनताको नाममा धेरै राजनीति भएर पनि आफूहरूलाई कुनै उम्मेद्वारले नेपाली नागरिक झैँ व्यवहार नगरेको गुनासो गर्छन् सिद्धिका एमप्रसाद चेपाङ।
अनिकालको समस्या समाधान गर्नुपर्छ भन्ने खाल त झन् कुनै नेतामा त्यस्तो प्रश्नै छँदै छैन, अहिलेसम्म निकालेको पनि छैन। अब चुनाव पाउने बेलामा चाहिँ बामी सर भए नि मान्छे गाउँ चढ्छन् तपाईँहरूको ठाउँमा। अब हामी अब यस्तो हामीले जितिसकेपछि चाहिँ हामी आफै पनि यस्तो हिँड्नु पर्दैन, यहाँ राज चाहिँ अब सबै कुराको सुविधा गर्छौँ भन्ने खालको प्रश्न लिएर आउँछ। जितेर गएपछि त्यो मान्छे फर्केर भेट्नै गाह्रो हुन्छ।
प्रजातन्त्र पुनर्स्थापनादेखि उनीहरूले बारम्बार स्वस्तिक चिन्ह उठाए, तर आफ्ना जनप्रतिनिधिलाई देख्न अर्को निर्वाचन नै कुर्नु पर्यो। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता अधिकारबाट वञ्चित भएको मात्र होइन, उनीहरू निर्वाचनमा उम्मेद्वारको प्राथमिकतामा समेत पर्दैनन्। अभावको जिन्दगीले रसाएका आँखा ठेलै ठेलाले भरिएको हत्केलाले पुस्दै रामकेलमकी खिनीमाया चेपाङ राज्य संयन्त्रलाई यसरी व्यङ्ग्य गर्छिन्।
खोइ के पनि पाएनौँ, भोट हाल्नु मात्रै हो। अनि निकाल्ला अलिअलि रासन ज्या पनि हुन्थ्यो। 6 महिना त अब किथा भ्यागुर खोजेर खाने, अब के गर्छ र? मर्नु भएन, बाँच्नै पर्यो, सिस्नो खानु पर्यो, टाँकी खानु पर्यो, भ्यागुर खानु पर्यो, तरुण खानु पर्यो।
2068को जनगणनाले मुलुकभर 68,399 चेपाङ रहेको देखाएको छ, जसमध्ये 80% जग्गाधनी प्रमाणपत्र विहीन छन्। आफ्नै घर, एउटा सानो करेसा बारी र त्यही बारीमा फलेको रायोको साग टपक्कै टिपेर चामलको भातसँग खाँदै अनिकालको जीवनबाट उन्मुक्ति पाउने सपना यो समुदायले पनि नसाँचेको होइन। तर उम्मेद्वारको उपेक्षाले बारम्बार चुडिएको सपना पूरा गर्ने निर्वाचन भने कुन हुने हो टुङ्गो छैन। रेडियो कान्तिपुरका लागि विमल खतिवडा, चितवन।
एमनेस्टी इन्टरनेसनलले प्रदेश र प्रतिनिधि सभाको पर्सि बिहिबार हुने दोस्रो चरण निर्वाचनका लागि सुरक्षाको सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। निर्वाचनको सङ्घारमा पनि हिंसात्मक घटना भइरहेको भन्दै उम्मेद्वार र मतदाताको सुरक्षाप्रति संवेदनशील हुन उसले भनेको हो। मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्था एमनेस्टीले आज एक विज्ञप्ति जारी गर्दै उम्मेद्वार र चुनावी सभा लक्षित आक्रमणका घटना वृद्धि भएको प्रति भर्सना गर्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सुरक्षा निकायले बल प्रयोग गर्दा अन्तर्राष्ट्रिय मापदण्डको पालना गर्नुपर्ने एमनेस्टीको विज्ञप्तिमा उल्लेख गरिएको छ।
दोलखाको उत्तरी क्षेत्रमा करिब एक वर्ष अघिदेखि फैलिएको रेबिज आतंक अझै नियन्त्रणमा आउन सकेको छैन। पछिल्लो पटक रकम अभावले उपचार गर्न नसकेका एक वृद्धको कुकुरको टोकाइबाट मृत्यु भएपछि उत्तरी बस्तीमा रेबिज पूर्ण रूपमा नियन्त्रणमा नआएको देखिएको हो। सो बस्तीमा एउटा कुकुरले 5 जना विद्यार्थी र रत्नमानलाई टोकेको थियो। स्वास्थ्य क्षेत्रमा जनचेतना कमी रहेको उत्तरको लामा बगर र कालिन्चोकमा रेबिजका कारण एक वर्षको अन्तरालमा 3 जनाको मृत्यु भइसकेको छ।
कालीकोटको तिला गुफा नगरपालिका वडा नम्बर 2 र 4 लाई बालमैत्री ओडा घोषणा गरिएको छ। यो सँगै सो ओडा नेपालमै पहिलो बालमैत्री शासन अवलम्बन गरिएको गाउँ समेत बनेको छ। बालमैत्री शासन बाल अधिकारको सम्मान भन्ने नाराका साथ संघीय संरचनापछि तिलागुफा नगरपालिकाको 2 र 4 ओडामा पर्ने साबिकको राचुली गाविसले बालमैत्री स्थानीय शासनका 4 खुड्किला र 39 सूचक पूरा गरेपछि बालमैत्री गाउँ घोषणा गरिएको हो। गाउँलाई बालविवाह, बालश्रम, खुला दिशा मुक्त, अनिवार्य तथा आधारभूत शिक्षामा पहुँच पुगेको पूर्ण जन्मदर्ता र पूर्ण खोपयुक्त बस्ती बनाइएपछि औपचारिक कार्यक्रम मार्फत बालमैत्री स्थानीय शासन अवलम्बन गरिएको नगर प्रमुख रतन बहादुर शाहीले बताउनुभयो। 5 वर्षभित्र नगरका सम्पूर्ण ओडालाई बालमैत्री घोषणा गरिने शाहीको प्रतिबद्धता छ।
नेपाली सांगीतिक क्षेत्रका स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको 27औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा जन्मिएका उहाँको विक्रम सम्वत 2047 मङ्सिर 19 गते निधन भएको थियो। उहाँको सम्झनामा आज नारायण गोपाल संगीत कोष लगायत अन्य सांगीतिक संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। विक्रम सम्वत 2020 सालमा रेडियो नेपालबाट मणिकरत्न स्थापित र प्रेमध्वज प्रधानको संगीतमा गीत गाएर स्वर परीक्षा पास गर्नुभएका उहाँले थुप्रै कालजयी गीत गाउनुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दिगम्बर झाले दोस्रो कार्यकालका लागि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको छ। सरकारले गत साता प्राधिकरणको अध्यक्षमा झालाई निरन्तरता दिने निर्णय गरेको थियो। झाको पहिलो कार्यकाल भने हिजो सकिएको थियो। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले उहाँलाई आज शपथ गराउनुभयो। पहिलो कार्यकालमा योग्यता विवादमा तानिएका झा सर्वोच्च अदालतमा मुद्दा परेपछि 1.5 वर्ष बढी निलम्बनमा पर्नु भएको थियो।
नेप्से कारोबार भएको साताको दोस्रो दिन आज 1.9 अङ्कले घटेको छ। यद्यपि कारोबार रकममा भने सुधार आएको छ। आज कारोबार भएका 10 कम्पनी समूहका उपसूचक मध्ये 6वटाले घाटा कमाएकाले बजार परिसूचक हिजोको तुलनामा 0.12% ओह्रालो लागेर 1524.87 अङ्कमा पुगेको छ। बुटवल पावर कम्पनीको सबैभन्दा बढी 10,01,13,140 रुपैयाँ बराबरका 1,34,904 किता सेयर किनबेच भएकाले समग्र कारोबार रकममा हिजोको भन्दा 3 करोड रुपैयाँले वृद्धि भएको हो। कुल 163 कम्पनीका 4,863 कारोबारबाट 57,77,64,426 रुपैयाँ बराबरका 10,82,308 किता सेयर किनबेच भए। सेयर बजार ओह्रालो लागेपछि लगानीको सम्पत्ति मापन कुल बजार पुँजीकरण हिजोभन्दा 3 अर्ब रुपैयाँले घटेर 17 खर्ब 71 अर्ब रुपैयाँमा पुगेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्निया राज्यको दक्षिणी क्षेत्र स्थित जंगलमा सल्किएको आगोका कारण 10,000 भन्दा बढी सर्वसाधारण विस्थापित भएका छन्। लस एन्जल्सको उत्तरमा पर्ने भेन्चुरा र सान्टा पाउला सहरका 8,000 घरका परिवारलाई अनिवार्य रूपमा खाली गर्न भनिएको छ। आगलागीका कारण एकजनाको मृत्यु भएको स्थानीय अधिकारीले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आगो तीव्र गतिमा फैलिएकाले निभाउन कठिन भएको खटिएका अग्नि नियन्त्रकहरूले जनाएका छन्। आगलागीका कारण 2,60,000 मानिस विद्युत सेवाबाट समेत वञ्चित भएका छन्।
अब खेल प्रसङ्ग। कतार एयरवेज खुला गल्फको 7औं संस्करण आगामी शनिबार गोकर्ण गल्फ क्लब रिसोर्टमा हुँदैछ। 18 होलमा हुने प्रतियोगिताको जुनियर र महिलातर्फको स्पर्धा भने शुक्रबारै आयोजना हुने क्लबका निर्देशक दीपक आचार्यले जानकारी दिनुभयो। प्रतियोगितामा महिला, पुरुष, सिनियर र जुनियर विधामा गरी 90 गल्फरले प्रतिस्पर्धा गर्ने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। नेपालमा पर्यटन प्रवर्धनका लागि गल्फ उपयुक्त माध्यम भएकाले 6 संस्करण यता प्रायोजन गर्दै आएको कतार एयरवेजका कन्ट्री म्यानेजर जेपी नायरले बताउनुभयो।
युरोपेली च्याम्पियन्स लिगमा नकआउट चरण प्रवेश गरिसकेका जर्मन क्लब बायर्न म्युनिक र French club Paris Saint Germain आज समूहको अन्तिम खेलमा आमने सामने हुँदैछन्। पहिलो लेगमा पीएसजीसँग 3-0ले पराजित म्युनिक आज घरेलु मैदानमा बदला लिने सुरमा छ। समूह बीबाट पीएसजी 15 र म्युनिक 12 अङ्कसहित यसअघि नै नकआउट चरणमा पुगिसकेका छन्। प्रतियोगिताको समूह एमा म्यान्चेस्टर युनाइटेडले रुसी क्लब सीएसकेए मस्को सामना गर्दैछ। म्यान युनाइटेड 12 अङ्कका साथमा शीर्ष स्थानमा छ। अघिल्लो चरणमा प्रवेश गर्न उसलाई आजको खेलमा जित आवश्यक छ। समूह डीमा 11 अङ्कका साथमा शीर्ष स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरिसकेको बार्सिलोनाले आज राति स्पोर्टिङ लिस्बनसँग प्रतिस्पर्धा गर्दैछ। सोही समूहमा ओलम्पियाकोस र युभेन्टस भिड्दैछन्। बार्सिलोनाले लिस्बनलाई हराएमा युभेन्टस स्वत अघिल्लो चरणमा प्रवेश गर्नेछ। यस्तै समूह सीमा इङ्ग्लिस क्लब चेल्सी र स्पेन क्लब एथलेटिको म्याड्रिड बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। चेल्सी 10 अङ्कमा समूहको शीर्ष स्थानमा रहँदा 6 अङ्क भएको एथलेटिको तेस्रो स्थानमा छ। चेल्सी यसअघि नै नकआउट चरणमा पुगिसकेको छ। यो समूहमा इटालियन क्लब रोमाले क्याराबागसँग प्रतिस्पर्धा गर्दैछ। रोमा 8 अङ्कसहित दोस्रो स्थानमा छ। एथलेटिकोले चेल्सीलाई पराजित गरेर रोमा क्याराबागसँग पराजित भए एथलेटिको अघिल्लो चरणमा प्रवेश गर्नेछ। प्रतियोगितामा आजै राति बेन्फिका र एफसी बसेल तथा सेल्टिक र एन्डरलेक्ट बीच प्रतिस्पर्धा हुँदैछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पनि एकपटक। पर्सि बिहिबार हुने दोस्रो चरण निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन यादवको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयबारे सर्वोच्च अदालतले भोलि निर्णय सुनाउने।
मुलुककै लामो झोलुङ्गे पुलले सदरमुकामसँग जोडे पनि कञ्चनपुरको महाकाली नगरवासी तीव्र विकासको चाहना साँच्दै उम्मेद्वारले भोट ब्याङ्कका रूपमा मात्र प्रयोग गरेको भन्दै चितवनको चेपाङ समुदाय खिन्न। निर्वाचनलाई लक्षित गरी गैरातीबाट सिमानाका बन्द गरिएपछि सर्वसाधारणलाई आवागमनमा शास्ति, सयौं मतदाता मतदान गर्नबाट वञ्चित हुने सम्भावना। अमेरिकाको क्यालिफोर्नियाको जंगलमा आगलागी हुँदा 10,000 बढी विस्थापित, उद्धार जारी। र च्याम्पियन्स लिग फुटबलमा आज राति बायर्न म्युनिख र पेरिस सेन्ट जर्मेन बीच प्रतिस्पर्धा हुँदै म्यान युनाइटेड र सीएसकेए मस्को तथा चेल्सी र एथलेटिको मड्रिड पनि आमने सामने हुने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।